नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी सूर्यदर्शन बचत पीडित संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। कास्की स्थित सूर्यदर्शन बचत पीडितले सहकारी ठगी प्रकरणका मुख्य आरोपी जीबी राईलाई संरक्षण गरिएको आरोप लगाएका छन्। समितिले केही दिनअघि पोखरामा पत्रकार सम्मेलन गर्दै लामो समयदेखि फरार रहेका राईलाई पक्राउ गर्न नसक्नुमा मिलेमत भएको आशंका व्यक्त गरेका छन्। गोर्खा मिडिया ग्रुपका प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देहीबाट हिजो पोखरा पुर्याइएसँगै सहकारी पीडित फेरि पनि चिन्तित बनेका छन्। चिन्ताको विषय के हो त सहकारी पीडितको लगायत विषयमा आज हामी सूर्यदर्शन बचत पीडित संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ तपाईँहरूको पछिल्लो चाहिँ अवस्था के छ? अब जस्तो रूपन्देहीमा हुनुहुन्थ्यो रासोपा सभापति रवि लामिछाने होइन, अहिले जो चाहिँ बयानका क्रममै रूपन्देहीबाट हिजो पोखरा लगियो यता सकेर होइन।
हजुर,
अब यहाँले हाम्रो व्यापार व्यवसाय सबै ठप्प भइसकेको छ, एकदम हामी पीडितमाथि पनि पीडित बनेका छौँ भनेर योभन्दा अगाडि नै भनिसक्नु भएको छ यहाँले होइन। के छ यहाँहरूको पछिल्लो अवस्था?
अब जब रवि लामिछानेज्यूलाई रूपन्देही लग्यो यहाँबाट, सायद 2 दिन भए पनि पोखराले अलिकति राम्रो सास फेर्न पायो कि जस्तो अनुभव भएको थियो। निषेधित क्षेत्र भनेका ब्यानर बोर्डहरू हटाइएको अवस्था थियो। अब 2 दिनको लागि, 2-3 दिनको लागि भए पनि र बजारमा रोकटोक अलिक कम थियो। अब तपाईँको दुईभन्दा वा दुईभन्दा बढी व्यक्ति उभिन बस्न र कार्यक्रम गर्न नपाउने भन्ने ठाउँमा पनि मान्छेहरूको चलपल बढाएको थियो। तर फेरि पछि उहाँलाई जब रूपन्देहीको बयान सकिएर पोखरा फर्काइयो, फेरि अवस्था त्यही उही पुरानै अवस्थामा फर्किने होला भन्ने कुराहरूको विषय छ। अब यो वास्तवमा जनता सबैले बुझ्नुपर्ने विषय हो, यो एकदम सामान्य विषय हो। अहिले अनुसन्धान चलिरहेको छ, अनुसन्धानको विषय प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको, म्याद थप गरेर अनुसन्धान गरिरहेको र त्यो पनि कानुन सम्मतै रूपमा भएको जस्तो हामीलाई लाग्छ। कानुन सम्मतभित्रै छ सबै कुराहरू। भएको हुनाले सामान्य विषयमा ठुलो हल्ला र चर्चा परिचर्चा गरेर ठुलो चाहिँ आन्दोलन र चाहिँ कार्यक्रम गरेर चाहिँ जुन पोखरालाई अहिले विगत 15-20 दिनदेखि नै चाहिँ अशान्त चाहिँ वातावरण बनाइएको छ, यसमा म लगायत सम्पूर्ण पोखरावासी सायद त्यही पार्टीका समर्थक भए पनि चिन्तित हुनुहुन्छ। हामी सबै चिन्तित छौँ यो विषयलाई, किन भन्दा भोलि अनुसन्धान सकिएपछि तपाईँको मिसिल तयार, अभियोग पत्र मिसिल तयार भइसकेपछि अदालतमा जुन किसिमले चाहिँ प्रक्रिया अघि बढ्छ, जुन किसिमको अभियोजन दर्ता हुन्छ, त्यसपछि भनेका कुराहरू छुट्टै थिए। तर अहिले सामान्य अनुसन्धानमै रहँदैखेरि धेरै उत्पात मचाइयो पोखरामा। पोखरा वास्तवमा राजनीतिक क्षेत्र पनि
भनेपछि अहिले पोखरा निकै नै अस्तव्यस्त छ। यो 3 दिन चाहिँ शान्त भएको थियो, अब फेरि यहाँहरू चिन्तित हुन थालिसक्नुभयो।
अब हो नि हजुर। अब पोखरामा त कहिले पनि हामीले त्यस्तो, म जन्मेर मेरो लगभग 50औँ वर्ष चाहिँ पोखरामा बिताइसक्दा पनि कहिले हामीले यस्तो असुर ग्यास, पानीका फोहोरा र चाहिँ जस्तो अब मैले बुझेअनुसार यस्ता किसिमका राजनीतिकका चाहिँ ऊहरू भएको चाहिँ मेरो चाहिँ ज्ञान छैन मलाई। अब यो पोखरा त्यस्तो राजनीति गर्ने र राजनीति चाहिँ आन्दोलन र चाहिँ उ गर्ने ठाउँ पनि होइन, एउटा पर्यटक ठाउँ हो होइन। अब यसरी चाहिँ पर्यटन क्षेत्र हो। कोभिड र चाहिँ दुनियाँ किसिमको चाहिँ इकोनोमिक क्राइसिसले चाहिँ पर्यटन चाहिँ को क्षेत्र र व्यापार व्यवसायहरू माथि उठ्न नसकेको अवस्थामा अहिले केही सुधार भइरहेको थियो। अब अहिले अवस्थामा यो राजनीतिले गर्दा फेरि पनि एउटा चाहिँ विश्व सामु र चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि ल पोखरामा यस्तो छ है भन्ने कुरा त यहाँको पर्यटकहरू, विदेशी पर्यटकहरूले पनि आँखामा देख्न पुगे, हेर्न पुगे होइन। त्यो भएर सबैजना चिन्तित छौँ पोखरावासीहरू। यो छिटोभन्दा छिटो यो समस्या सकिएर यो सहकारीको समस्या, यो अहिलेको चल्दै गरेको चाहे रवि छवि जीवी सबैको ऊहरू चाहिँ टुङ्गो लगाइदिएर सरकारले जीवी राईलाई पक्रेर ल्याएर र रवि लामिछानेज्यूको पनि सबै कुराहरू चाहिँ के छ उहाँहरूको सबै अनुसन्धान गरेर वास्तविक अगाडि चाहिँ ल्याएर चाहिँ सबै कुरो छिटो छिनोफानो गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ माग र चाहिँ हाम्रो आशा त्यही छ अहिले।
अब यहाँले भनि नै हाल्नुभयो होइन, सकेसम्म अब छिटो चाहिँ यसको परिणाम आओस् भनेर भन्नुभयो होइन, तर यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ त? अब जस्तो बयानकै क्रममा हुनुहुन्छ लामिछानेज्यू होइन, अब यही बेलामा चाहिँ यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ? जस्तो अब हजारौँको जुन कमाई दुःख गरेर कमाएको रकम चाहिँ सहकारीबाट चाहिँ होइन अपचलन गरिएको रकम चाहिँ यहाँले प्राप्त गर्नुहुन्छ भन्नेमा चाहिँ यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ?
अब हामीलाई के छ भने अहिलेसम्म विगत लगभग 2 वर्ष भयो, हामीले 2 वर्ष हुन आँट्यो लगभग यो सहकारीको सङ्घर्षमा निरन्तर हामी कुदिरहेछौँ झोला बोकेर है। अब यही विषयमा झोले भइएको छ, दुनियाँ चाहिँ पार्टीको दलाल भइएको छ भनेर चाहिँ आरोप प्रत्यारोपहरू खेपिएको छ। अब भन्न त तपाईँको राजनीतिक द्वन्द्व जस्तो एउटा पार्टीले अर्को पार्टीलाई प्रतिशोध साधेको भनेर सडकमा धेरै समर्थकहरू राजनीतिक पार्टी कार्यकर्ताहरू उफ्रिनुहुन्छ, प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो। त्यसै जस्तो हामी पीडितमाथि पनि एउटा पार्टीले पार्टीका कार्यकर्ता र नेताले प्रतिशोध साधे जस्तो उल्टो हामीलाई डाँट धम्की अन्य अनेक लान्छना झुटा आरोप प्रत्यारोप यस्ता लगाएर पीडितमाथि पीडकले प्रतिशोध साधेको जस्तो पनि हामीले महसुस गरेर हामीले पनि त्यो कुराहरू राख्यौँ। र अहिले पछिल्लो अहिलेको लगभग 1.5-2 वर्ष समयसम्म चाहिँ सरकारले कुनै पनि सहकारीको विषयमा यत्रो चाहिँ हजारौँ सहकारी ल अहिले पछिल्लो प्रतिवेदनमा पनि 40-41वटा संसदीय छानबिनले 41वटा सहकारी चाहिँ छानबिन गरेको, 40-41वटा। तर सरकारले चाहिँ ठ्याक्कै नै चाहिँ एउटा ठोस नीति निर्माण गरेर चाहिँ ल अब सहकारीको समस्या यसरी समाधान हुन्छ है भन्ने विषयमा चाहिँ कुनै नीति निर्माण गरेर एउटा चाहिँ राहत हुने चाहिँ बाटोहरू अहिलेसम्म खोजिसकेको अवस्था छैन। अहिले खास के भइरहेछ भने उही पक्राउ गर्ने, कारवाही गर्ने भन्ने कुरो छ, मुद्दा गर्ने, मुद्दामा लाने, अदालत प्रक्रियामा लाने, अनुसन्धान गर्ने भन्ने विषयमै लगभग 2 वर्ष सकिसकेको छ, हाम्रो 1.5-2 वर्ष सकिसकेको छ। त्यो भएर सरकारलाई म के माग गर्छु भने हामी वास्तवमा सहकारी पीडित यतिखेर धेरै पीडामा र चाहिँ धेरै समस्यामा छौँ हामी। सरकारले भित्रबाट एकदम गहन अध्ययन गरेर हेर्न जरुरी छ, एउटा एकदमै चाहिँ सूक्ष्म अध्ययन अनुसन्धान गरेर हेर्न जरुरी छ सहकारी पीडितको जीवनयापनको विषयमा, समस्याको विषयमा। त्यो भएर हामी त के चाहन्छौँ भने छिटोभन्दा छिटो सरकारले यो कारबाही, कानुन कारबाही र चाहिँ अदालत प्रक्रिया प्रहरी प्रशासनको हुँदै गर्छ। सबैले राम्रै काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। हामी सबै प्रहरी प्रशासनदेखि सबैले हामीलाई सहयोग गर्नुभएको छ। तर योभन्दा पनि समस्या कसरी समाधान हुन्छ त, पैसा कसरी आउँछ भन्ने कुराको विषय सबभन्दा ठुलो महत्त्वपूर्ण यो हो। यो खोजिएको चिज त रुपियाँ पैसा हाम्रो डुबेको बचतै हो नि। त्यो भएको हुनाले यो
अब यो पक्राउ गरेर यसरी बयान लिँदैमा, पक्राउ गरेर चाहिँ कारवाही गर्दैमा यहाँहरूको रकम पनि त आउने होइन नि त, होइन?
हजुर,
अब यसका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँहरूलाई? यहाँहरू आफै पीडित हुनुहुन्छ होइन, सरकारले चाहिँ अब के गर्दाखेरि यहाँले राहत पाउनुहुन्छ त?
अब हामीलाई चाहिएको हाम्रो बचत हो। सरकारले जस्तो मानौँ हाम्रो पोखराको सूर्यदर्शन सहकारी लगायत जीवी राईका समूहले नेपालको 5वटा भूभाग ठाउँमा सहकारी सञ्चालन गरे जुन अरबौँ रुपियाँको चाहिँ ठगी गरे, इनामिना गरे, अपचलन गरे, यो विषयमा जति पनि मान्छेहरू चाहिँ जोडिनु भएको छ, जस्तो जीवी राईकै कुरा गर्दा यदि जीवी राईकै सम्पत्तिले हाम्रो रुपियाँ पैसा अपचलन गरे, जीवी राईले अकुत सम्पत्ति प्राप्त गरे, कमाउनु भयो, कहाँ कहाँ राख्नु भएको छ त्यो खोजी नीति गर्नु पर्यो। सरकारले, अनुसन्धानकर्ताले, सरकारले अहिले त्यो खोजेर त्यही सम्पत्तिबाट, जीवी राईको सम्पत्तिबाट पैसा फिर्ता हुने हो भने किन ढिलाइ गर्ने? सम्पत्ति त कति देखिसकेको होला, सरकारले खोजी नीति गर्नुभएको होला। होइन, सरकारले नै सरकारको ढोकरीबाट पैसा दिने हो भने फलानु दिन दिन्छु भनेर भनिदिए भयो, जनता त्यो दिनको आशामा हामी त्यही दिन कुरेर बस्छौँ पीडित। होइन भने जीवी राईकै सम्पत्तिबाट, यिनै सञ्चालकहरूको सम्पत्तिबाटै बेचबिखन गरेर या लिलाम गरेर या केही गरेर बचत फिर्ता गर्ने हो भने किन ढिलो गर्ने? ब्याङ्कको ब्याज किन बढाउने? अब ल मान्नुहोस्, अब यहाँ के छ भने तपाईँहरूको पैसा जीवी राईले कहाँ लगेर लगानी गरे, जीवी राईका समूहले कहाँ कहाँ गएर ठगे, तिनलाई कारवाही गरेर तीबाट बचत फिर्ता ल्याउँछु भनेर भन्ने कुरो हुन्छ। यहाँनिर तिनै सम्पत्तिबाट बचत फिर्ता हुन्छ भन्ने कुरो गर्दा हामीले त ओरिएन्टललाई हेरेका छौँ, युनिटी लाइफलाई हेरेका छौँ, सिभिल सहकारीलाई हेरेका छौँ, होइन? सम्भावना कति छ भन्ने कुरो त्यो पनि अध्ययन अनुसन्धान गरेका छौँ। त्यो भएर यदि किन ढिलो गर्ने, ब्याङ्कलाई ती सम्पत्ति कुनै ठाउँमा लगेर धितो राखेका छन् उनीहरूले भने ब्याङ्कमा त्यो ब्याज किन बढाउने, त्यो ब्याज पनि हाम्रै टाउकोमाथि पर्न गइरहेको अवस्था छ। यहाँ हेरिरहेको छौँ हामीले अन्य सहकारीहरू पनि। त्यो भएको हुनाले छिटो गरोस्, छिटो जे गरे पनि सरकारले नीति नियम निर्माण गर्नुपर्छ भने।
तर यहाँहरू पनि त अब केही समय अघिसम्म यहाँहरू सडकमै हुनुहुन्थ्यो होइन, प्रदर्शनमै हुनुहुन्थ्यो।
हजुर
अब राजसभा सभापति लामिछानेलाई पोखरा पुर्याइसकेपछि पोखरा जो जो पोखरावासी हुनुहुन्छ, पीडित हुनुहुन्छ, सहकारी पीडित हुनुहुन्छ होइन, यहाँहरूले चाहिँ आन्दोलन पनि प्रदर्शन पनि गर्नुभयो।
हजुर
यहाँहरूको दुवै पक्षको राजसभाका कार्यकर्ता, नेता कार्यकर्ता अनि यहाँहरूको जो चाहिँ सहकारी पीडितहरू हुनुहुन्थ्यो, यहाँहरू बिचमा भिडन्त पनि भयो केही दिन त होइन, पोखरामै पनि हामीले पनि त्यो चाहिँ अब देखेकै पनि थियौँ होइन, लाइभमै पनि देखेका थियौँ।
हजुर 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 हजुर
अब हामीले समाचारहरू पनि पढ्यौँ त्यो विषयमा चाहिँ। अब यहाँहरूले चाहिँ यसो भनिरहँदाखेरि यहाँहरूको पनि त त्यसमा त पछिल्लो इफोर्ट त देखिएन नि त।
हजुर
यहाँहरू त अब कारबाही प्रक्रिया चाहिँ अघि बढाएको छ सरकारले होइन, कारबाहीका लागि पक्राउ गरेर चाहिँ बयान लिने क्रम जारी छ अथवा पक्राउ गर्ने क्रम जारी छ भनेर यहाँहरू त ढुक्क भएर बस्नुभयो जस्तो देखिन्छ नि त।
हजुर।
पछिल्लो समय त यहाँहरूले पनि त झकझक्याउनु पर्छ होला नि, हामीलाई त अब रकम चाहिन्छ, पैसा चाहिन्छ होइन, हामी त पीडित छौँ, लामो समयदेखि चाहिँ पीडित भएर बसेका छौँ, एउटा प्रोसेसिङ पनि हुन्छ सरकारको, त्यसमा यहाँहरूको त त्यो इफोर्ट खासै देखिँदैन नि पछिल्लो समय। अलिकति सहकारी पीडित पनि मुखदर्शक भएर बसे जस्तो देखिन्छ कि
अहिले हामी के छौँ भने दोहोरो किसिमको यहाँ भिडन्त प्रदर्शन हुँदाखेरि पोखरा प्रहरी, कास्की प्रहरीलाई पनि अलिकति अवस्था उहाँहरूको पनि समस्या रह्यो। उहाँहरूले पनि हामीसँग समन्वय गर्नुभयो, कास्की प्रशासनले पनि हामीसँग समन्वय गर्नुभयो, सिडिओ लगायत सबै प्रहरी प्रशासनहरूले हामीसँग समन्वय गर्नुभयो। हामी पनि सडकमा आउन नसक्ने, सरकारलाई चाहिँ उ गर्न नसक्ने होइन। विषय के रह्यो भने एउटा पार्टीसँग हाम्रो पनि सबभन्दा पहिला रवि लामिछानेलाई पोखरा ल्याएर चाहिँ ल्याउँदै गर्दा पनि पार्टीका यहाँका प्रदेश तथा जिल्लाका चाहिँ ठुला नेताहरूसँग र हाम्रो चाहिँ र केन्द्रकै नेताहरूसँग बसेर पनि राष्ट्रपका नेताहरूसँग बसेर कुराकानी भएको थियो। हामीले पनि के अब माग गरेका थियौँ, उहाँसँग के अनुरोध गरेका थियौँ भने यो उसले चाहिँ यो प्रदर्शनले आन्दोलनले यस्तो हुँदैन, अब तपाईँहरू पनि शान्त रहिदिनुहोस्, हामी पनि शान्त बस्छौँ, अब अनुसन्धानलाई चाहिँ बाधा नपुर्याउँ, सबैले सरसहयोग गरौँ, अदालतलाई चाहिँ कानुनी प्रक्रियालाई प्रभावित पार्न नखोजौँ भन्ने विषयमा उहाँहरू चाहिँ सडकमा आउनुभयो सभापतिको लागि नै भन्ने विषय हो। यो सबै आइसकेपछि हामीले के गर्यौँ, उहाँले जब अनुसन्धानलाई यसरी प्रभावित पार्न खोज्नुहुन्छ भने हामी पनि यसमा ध्यान आकर्षण छ है हाम्रो, हामी बचत गर्दा त्यत्तिकै बसेका छैनौँ भनेर हामीले पनि कार्यक्रम राख्यौँ। दोहोरो भिडन्त जस्तो पनि भयो, बाजाबाज जस्तो पनि भयो, तर सधैँ सहकारी पीडितले यसरी नै गरिरहने भने पोखरा अझै अस्तव्यस्त हुन्छ। प्रहरी डिभाइडेसन हुन्छन्, उताको भिड सम्हाल्न जाने कि यताको भिड सम्हाल्न आउने कि। हामी अराजक छैनौँ, हामी पार्टी होइनौँ, हामी पार्टी पनि होइनौँ, हामी कार्यकर्ता पनि होइनौँ, हामी कुनै पार्टीको झोले पनि होइनौँ, हामी अराजक पनि छैनौँ। हामीलाई नितान्त हाम्रो पैसा चाहिएको छ, हामी भन्दैछौँ सरकारलाई, गरिरहेछौँ। तर अहिले पछिल्लो समयमा के छ भने हामी सूर्यदर्शन सहकारी मैले के गरेँ
यहाँहरू वेट एन्ड सीको अवस्थामा हुनुहुन्छ।
वेट एन्ड सी भन्दा पनि कस्तो भयो भने मैले हामी संस्थातिर अब ठिक छ, यो रवि लामिछानेको विषयमा के हुन्छ यो हेरौँ होइन, सरकारलाई सहयोग गरौँ। अहिले प्रहरी प्रशासन अदालतले हामी बचतकर्तालाई नै सहयोग गरिरहेको छ। हिजोको दिनमा यति पनि भएको थिएन, न छवि न रवि न जीवी भए, जीवी त अब एकदमै तेस्रो ग्रहको व्यक्ति हो कि जस्तो भइसक्यो हाम्रो लागि होइन।
यहाँले जीवी राई जोडिहाल्नुभयो होइन, अब उहाँ चाहिँ मुख्य आरोपी नै हुनुहुन्छ।
हजुर एकदमै
अब उहाँलाई चाहिँ अहिलेसम्म पक्राउ पनि गर्न सकेको छैन सरकारले होइन, कुनै एउटा प्रोसेसिङ पनि अपनाएको देखिँदैन होइन, जुन प्रोसेसिङहरू अपनाउनु पर्ने हो त्यो पनि देखिँदैन।
हजुर देखिँदैन।
यो चाहिँ किन जस्तो लाग्छ यहाँलाई? उहाँ मात्रै होइन, अन्य जस्तो पार्टीका दलका नेताहरू पनि चाहिँ यो सहकारी जुन रकम अपचलन गर्ने विषयमा मुछिनु भएको छ, मुछिएका छन् होइन।
हजुर हजुर।
अब यो विषयमा चाहिँ अलिकति दलहरू किन अघि बढ्न सकिरहेका छैनन् जस्तो लाग्छ यहाँलाई?
अब जीवी राईको विषयमा योभन्दा लगभग तिनवटा यो हाम्रो सहकारी समस्या आएपछि तिनवटा सरकार परिवर्तन भयो नेपालमा है। अब तिनचोटि सरकारले अहिलेसम्म जीवी राईलाई पक्राउ गर्न सकेनन्। योभन्दा अगाडि पनि लोकेसन भइसक्यो, लोकेट भइसक्यो भन्ने हल्ला मात्रै आयो, पक्राउ पर्न सकेनन्। र अहिले पनि हामीले अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र गृहमन्त्री रमेश लेखकज्यूलाई भेटेर ज्ञापन पत्र पनि बुझायौँ, कुरा पनि गऱ्यौँ। उहाँले के भन्नुभयो भने हामी गर्दैछौँ तर हामी हल्ला गर्दैनौँ, काम गर्छौँ भनेर चाहिँ हामीलाई आश्वासन दिनुभयो। अब गृहमन्त्री भेटिसकेपछि केपी शर्मा ओलीले पनि यसै भन्नुभयो, काम हुन्छ, हामी समाउँछौँ, पक्रेर ल्याउँछौँ र कारबाही गरेर तपाईँको बचत फिर्ता गराउँछौँ भनेर आश्वासन दिनुभएको छ। गृहमन्त्री रमेश लेखकज्यूले पनि त्यही भन्नुभएको छ। तर हामीलाई के छ भने धेरै योभन्दा अगाडि रासपा र तपाईँको चाहिँ माओवादीको सरकार थियो, त्यतिखेर पनि पक्रिन सकिएन। त्योभन्दा अगाडि कङ्ग्रेस र चाहिँ गठबन्धनको सरकार थियो, त्यतिखेर पनि चाहिँ पक्रिन सकिएन। अब अहिले नेपाली काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार बनेको छ, अहिले पनि अब लगभग कति समय भइसक्यो सरकार बनेको, अहिलेसम्म केही चाइचुइ केही पनि छैन। हुन त अहिले पछिल्लो समयमा छविलाल जोशीलाई पक्रेर ल्याइयो, रवि लामिछानेलाई पक्रेर ल्याइयो, अन्य विवादी दुई चारजना अरू पनि पक्रे, के अरे तपाईँको चाहिँ जीबी राईका निकटतम भनेका चाहिँ केही चाहिँ महिला पक्राउ पर्नुभयो र चाहिँ तपाईँको चाहिँ नेचर हबका सञ्चालकहरू पक्राउ पर्नुभयो होइन, जीबी राईको कम्पनीका केही व्यक्ति पक्राउ परेर अहिले हिरासतमै हुनुहुन्छ। त्यो भएर काम चाहिँ अब पक्राउ गर्ने यताउता गर्ने चाहिँ अब त्यही भएर भएको भइरहेछ, अब जस ढिलो चाँडो भइरहेछ। तर मेन चाहिएको जीबी राई हो। जीबी राईलाई पक्रिनलाई चाहिँ के छ यहाँ, कसको मिलोमतो छ, किन समाइन सकिँदैन? एउटा सरकारले चाह्यो भने एकजना व्यक्तिलाई समातेर ल्याउन नसकिने त होइन होला। त्यो भएर केही न केही छ, कुनै यही सरकारका केही चाहिँ व्यक्तिहरूका चाहिँ संलग्न हाम्रो सहकारीमा छ कि या अर्का कुनै पार्टीको संलग्न छ कि, अब मिडियामा आएको अनुसार हेर्ने हो भने सबैजनाको संलग्न छ कि, त्यो भएको हुनाले यहाँ केही म पनि पर्छ, त्यो पनि पर्छ, एमालेका पनि पर्छन्, काङ्ग्रेसका पनि पर्छन्, राजसभाका पनि पर्छन् भनेर अहिले चाहिँ यो चाहिँ के भने देखाउने
तैँ चुप मै चुप खालको हो।
तै पिचै चुम्मै चुप खालको, अब देखाउने दाँत एउटा खाने दाँत एउटा भने जस्तो हो। त्यो भएको न त्यो प्रक्रियामा चाहिँ अल्झिरहेको हो कि जीबी राईका अनेकौँ समाचार बनाउने, मिडियामा ल्याउने, यताउता गर्ने। अब अहिलेसम्म कुनै न त भने एकजना व्यक्तिलाई पक्रेर ल्याउन नसक्ने हो भनेदेखि होइन ठिकै छ ल, जीबी राईलाई पक्रेर ल्याउन सकिएन ल, सकिँदैन, ठिक छ, सरकारले हामीलाई जीबी राई पनि चाहिएन नल्याओस् भने बचत त फिर्ता हुनु पऱ्यो नि त भोलिबाटै। बचत फिर्ता त सुरुवात भोलिबाट जीबी राईको सम्पत्तिबाट गर्ने हो कि सरकारले बजेट विनियोजन गरेर गर्ने हो कि कुनै व्यवस्थापन गरेर गर्ने हो कि बजेट फिर्ता त के अरे बचत फिर्ता त हुन सुरु गर्नु पऱ्यो नि। कि हामी कहिलेसम्म मरिरहने? यहाँ मरेछन् मान्छे, उपचार गर्न पाइएको छैन, काजक्रिया गर्न पाइएको छैन, श्राद्ध गर्न पाइएको छैन। त्यो भएको हुनाले विभिन्न छोराछोरीको फिस तिर्न पाएका छैनन्, बोर्डिङ स्कुलबाट हटाएर सरकारी स्कुलमा भर्ना गर्न सकेका छैनन्। त्यो भएको हुनाले यस्तो धेरै समस्या छ समाजमा, मान्छे मरिसके, बचतकर्ताहरू धेरै मरिसके। सरकारले सबै मरेर सकिन् 2-4 वर्षमा, 5 सालभित्र वर्ष सबै मर्छन् जार्छन्, हराउँछ बिलाउँछ भन्ने त्यो सोचाइ राखेर सरकारले यो काम गरेको हो भने त्यो एकदम गलत छ। यो कहिले सकिनेवाला छैन। म यहीँबाट चेतावनी दिन चाहन्छु, यो बचत फिर्ता सुरुवात नभइन्जेलसम्म।
श्रेष्ठज्यू, म यहाँलाई केही बेर रोक्न चाहन्छु कार्यक्रममा। हामी ब्रेकमा जाने बेला भएको छ।
हजुर हजुर
हामी ब्रेकपछि पक्कै पनि बाँकी कुराकानी लिएर उपस्थित हुनेछौँ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी कास्की स्थित सूर्यदर्शन बचत पीडित सङ्घर्ष समिति छ, कास्की जिल्लासँग जोडिनुभएका जो जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँ त्यो समितिका अध्यक्ष किरण श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। हामी ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा म यहाँ समक्ष राख्न चाहन्छु अनि मेरो आफ्नै जिज्ञासा पनि रहने नै छन्।
हजुर
यम प्रसाद निरौला हुनुहुन्छ धनकुटाबाट। उहाँले चाहिँ
हजुर,
विवादास्पद मानिसलाई जनताले जिताउँदा पीडितले न्याय नपाएका हुन् भनेर सोध्नु भएको छ।
विवादित पद मानिसले जिताउँदा भन्दा कुन चाहिँ पद विवादित रह्यो यो पनि स्पष्ट गराइदिएदेखि कुन पद भन्नाले पद अब कस्तो खालको पद?
उहाँले चाहिँ राजनीतिसँग जोड्न खोज्नुभयो जस्तो लाग्यो मलाई।
अब जस्तो मैले अघि पनि भने, हामी अब मेरो पद भन्ने कुरा गर्नुहुन्छ भने हामी कुनै राजनीतिक कार्यकर्ता, राजनीतिक अभियन्ता र सामाजिक कार्यकर्ता, सामाजिक अभियन्ता पनि होइनौँ। हामी चाहिँ म नितान्त 2 वर्षदेखि मेरो सहकारीको मेरो आफ्नो बचत पनि फिर्ता हुनु पर्यो, अरूको बचत फिर्ता हुँदै गर्दा मेरो पनि बचत फिर्ता हुन्छ भन्ने विषयले हामी सङ्घर्ष गरिरहेका छौँ। यहाँ तपाईँको फिर्ता आउँदा, तपाईँको धेरै फिर्ता आउँदा त्यससँग झुन्डिएर मेरा ससाना र अरू सबैका ससाना बचत पनि फिर्ता हुन्छन् भन्ने हाम्रो मान्यता हो। एउटाको बचत फिर्ता हुँदा अर्को बचत फिर्ता हुन्छ र सुरुवात गर्न सकिएन, यसलाई सरकारले सुरुवात गराउनुपर्छ भन्ने हामीले त्यो सोचाइले सङ्घर्ष गरेको। यहाँ कुनै पद र चाहिँ कुनै विवाद चाहिँ छैन। अब सहकारी पीडितले न्याय नपाएका हुन् भन्ने विषयमा म स्वयं आफै पनि सहकारी पीडित हुँ। हामी कुनै बाहिरबाट आएर बाहिरी मानिस आएर सङ्घर्ष गरेको होइन। हामी आफै आफै भित्र सहकारी बचतकर्ता नै हौँ हामी सबै। मेरो स्वयं मेरो आफ्नो बचत फसेको छ, आफ्नो बचत लाखौँ रुपियाँ त्यहाँ डुबेको छ होइन। त्यो भएको हुनाले पीडितले न्याय नपाएको, सरकारबाट विवादित सरकारी तर्फबाट पीडितले न्याय नपाएका हुन् भने यो पक्कै पनि हो, यसमा दुई मत छैन। अहिलेसम्म सरकारबाट पीडितले कुनै न्याय पाएकै छैनन्। वास्तवमा भन्ने हो भने यो समस्या समाधान गर्नलाई त्यति ठुलो विषय हो जस्तो हामीलाई लाग्दैन। किन भन्दा 10-15 दिनमा एउटा टिमले 6वटा सहकारीको जीवी राईकै मात्रै चाहिँ 6वटा 5वटा सहकारीको अनुसन्धान गर्ने हो भने 10-15 दिनमा यो समस्याले कोल्टो फेर्छ। अदालतले काम अदालतले गर्ला, प्रहरीले गर्ने काम प्रहरीले गर्ला, तर नियामक निकायहरू अगाडि बढेर यो देशमा सहकारी मन्त्रालय, सहकारी मन्त्री जस्तो चाहिँ हुनुहुन्छ, मन्त्रालय छ, यत्रो चाहिँ डिभिजन कार्यालय, रजिस्टर कार्यालय, नगरपालिकादेखि स्थानीय तहदेखि केन्द्रीय तहसम्म सहकारीका नियामक निकायहरू धेरै छन्। तर उहाँहरूले चाहने हो भने, उहाँहरूले गर्ने हो भने यो सहकारीको समस्या खासै यो अहिले चाहिँ गर्न नसक्ने जटिल समस्या होइन, तर सरकारले नचाहेर मात्रै हो। तर हामी सरकारले नचाहेपछि हामी पीडितले न्याय कसरी पाइन्छ र कहिले पाइन्छ हजुर? त्यो भएर
रेवत आचार्य हुनुहुन्छ मोरङबाट, अरू पनि श्रोताहरू हुनुहुन्छ जिज्ञासा राख्ने।
हजुर
उहाँले चाहिँ सहकारी पीडितहरूलाई क्षतिपूर्ति दिनका लागि पीडकलाई कस्तो कारबाही गर्नु पर्ला भनेर सोध्नु भएको छ।
हजुर। अब पीडितलाई कस्तो कारवाही भन्दा नि अहिले त हामी कस्तो भइसक्यो भने 2 वर्ष 1.5-2 वर्षसम्म यो कारवाहीको विषय गर्दाखेरि नेपालमा त सहकारी 2001 2074 यही सरकार तत्कालीन सरकारले चाहिँ ल्याउँदाखेरि सहकारी ऐन चाहिँ पारित गर्दाखेरि यो समस्या आयो भने कसरी कारवाही गरेर क्षतिपूर्ति दिने भन्ने त्यो ऐनमा नि समावेश भएको रहेछ। विभिन्न यस्ता छिद्रहरू रहेछन्, त्यो छिद्रहरू प्रयोग गरेर सहकारी हाम्रो बचत दुरुपयोग गरियो। अब कारवाही त कस्तो गर्ने, अहिले के छ, अहिले चाहिँ कारवाही त के गर्ने, हामीलाई त नेपालको संविधानमा भएको सबैभन्दा ठुलो कारवाही भयो होस्, उहाँहरूलाई सम्पत्ति श्री सम्पत्तिबाट हाम्रो पैसा तुरन्त फिर्ता गरियोस्। एकदम चाहिँ यति समाजमा यति पीडा भएको छ उहाँहरूले यो काम गर्नाले, उहाँहरूले यो ठगी गर्नाले यति धेरै पीडा भएको छ। मान्छे मरेर गएको अवस्थामा मान्छे मार्ने दुरुस्तान चाहिँ आफ्नो दुरुस्तान चाहिँ लगाएर ज्यानमा चाहिँ उसमा हाल्नुपर्ने हो। त्यो सहकारीको समस्याले गर्दा मान्छे मरेर आजसम्म क्रिया गरेर दाउरा चाहिँ हामीलाई चाहिँ अन्त्येष्टि गर्न दाउरा नभएको अवस्था, काठ क्रिया गरेर पैसा नभएको अवस्थामा मान्छे मरेर गएका छन् भने यो मान्छे मार्नेलाई कस्तो कारवाही हुनुपर्ने हो यो त अब सबैलाई थाहा छ। तर तैपनि अहिलेको संविधानमा जुन किसिमको कारवाही कानुन प्रक्रिया छ, कानुन सम्मत छ, त्यो अनुसारले हाम्रो बचत फिर्ता गरियोस्, कारवाही होस् भन्ने कुरा हामी चाहन्थ्यौँ। तर यो कारवाही कारवाही भन्दै गर्दा पनि ल अब त यहाँ त मान्छे ल्याउने, कारवाही गर्ने, दसौँ वर्ष मुद्दा लड्ने, अनि पीडित सबै मरेर जाने। त्यो भएर कहिले कहिले त हामीले के के पनि भनेका छौँ भने सरकारलाई तपाईँका मान्छे पर्छन्, तपाईँका राजनीतिक कार्यकर्ता पर्छन् या राजनीतिक पार्टीका मान्छे पर्छन् या कुनै पार्टीका सरकारमा भएका मान्छे पर्छन् भने कारवाही नगरे नगर क्या, बरु कारवाही लौ नगरे नगर, पैसा चाहिँ दिनु पर्यो यहाँ भन्ने पनि हामीले धेरैचोटि यस्ता कुरा
बचत चाहिँ फिर्ता हुनुपर्ने यहाँहरूको माग हो।
माग हो हाम्रो।
अर्का श्रोता हुनुहुन्छ तुलसीपुरी धनकुटाबाट। उहाँले चाहिँ तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ, सडकभन्दा पनि यहाँले सिंहदरबारलाई चाहिँ अगाडि राखेर कुरा गर्नुभएको छ कि छैन, आगामी यहाँले चाहिँ कस्तो तयारी गर्नुभएको छ आगामी दिनमा भनेर सोध्नु भएको छ।
अब सिंहदरबारमा धेरैचोटि गइयो हजुर, प्रत्येकचोटि सरकार परिवर्तन हुँदा तिनचोटि तिनवटा सरकारहरू विगतमा चाहिँ परिवर्तन, तिन चारवटा सरकार हुँदाखेरि प्रत्येकका गृहमन्त्री र प्रधानमन्त्री, सहकारी मन्त्री, परराष्ट्र मन्त्रीहरूसँग भेटघाट गरियो। प्रत्येकचोटि ज्ञापन पत्र लिएर उहाँको चाहिँ दैलोमा पुगिएको छ, उहाँहरूको खुट्टा ढोकिएछ। सिंहदरबार धेरैचोटि पुगेँ चाहिँ, तैपनि हाम्रो अहिलेसम्म सिंहदरबारले हाम्रो चाहिँ व्यथा कथा व्यथा सुन्न सकेको छैन, हाम्रो पीडा सुन्न सकेको छैन। त्यो भएको हुनाले अझै पनि हामी जानी र कराउने, भन्ने, कुरा सुनाउने, कुरा त्यहाँसम्म माध्यम कुनै स्रोत साधन र माध्यमबाट कुरा पुर्याउने हरेक केन्द्रीय स्तरका नभइकन क्षेत्रीय स्तर र स्थानीय स्तरका चाहिँ उसमा पनि गर्ने चाहिँ गरिरहेछौँ। तर हाम्रो विषयमा के छ भने स्थानीय तहबाटै केही कुरो भएको छैन, नगरपालिका बोलेका छैन, प्रदेश बोलेका छैन। तपाईँको प्रदेशबाट कुनै के अरे चाहिँ आधिकारिक रूपमा नगरपालिका प्रदेशबाट आएको छैन, केही कुराहरू भएका छैनन्। अब केन्द्रमा हामी केन्द्रमा सिधै गर्छौँ, केन्द्रले हामीलाई चाहिँ ल ल ह भनेको भरमा चाहिँ थमथम्याएर पठाउने अवस्था छ, जहिले पनि हुन्छ भनेकै भरमा हामी अल्झिरहेछौँ। त्यो भएर अब आगामी दिनमा भन्दाखेरि पनि पोखरामा अहिले विशेष यो तिन चारजनाको चाहिँ प्रतिवादीहरूको चाहिँ विषय छ, यसलाई चाहिँ हामी हेर्दैछौँ कुन अभियोजन र कसरी जान्छ। त्यसपछि हामी के छ भने अहिले सूर्यदर्शनको विषयमा के जानकारी गराउन चाहन्छु भने अघि म्याडमले पनि भन्नुभयो मलाई, तपाईँहरू चाहिँ अलिकति पछाडि हटे जस्तो लाग्यो भन्दाखेरि हामी अहिले के गरिरहेको छौँ भने मैले चाहिँ सूर्यदर्शन सहकारी संस्था खोलेर अहिले बन्द रहेको संस्था नियामक निकायहरूसँग तालाचापी फिर्ता लिएर सूर्यदर्शन सहकारी खोलेर त्यसलाई मर्मत सम्भार र सबै गरेर अहिले बजारमा रहेको के छ सूर्यदर्शन सहकारीको चाहिँ बजारमा रहेको उनीहरूले लगानी गरेका बचत के छ भन्ने विषयमा हामीले सुनेअनुसार करोडौँ रुपियाँ छ बजारमा पनि भन्ने सुनेको हुनाले योलाई हेरेर हामीले चाहिँ यसलाई व्यवस्थापन गरेर छिटोभन्दा छिटो केही रकम कुनै ऋणीहरूले लगेका छन्, केही भएको छ, कहीँ लगानी गरेको छ भने क्यास रूपमा लगानी गरेको छ भने त्यसलाई छिटोभन्दा छिटो फिर्ता ल्याएर एकदमै विभिन्न स्तरका चाहिँ पीडितहरूलाई चाहिँ राहत होस्, छिटो समाधान होस्, एउटा कुरो त्यो। अर्को कुरो संस्थालाई जीवितै राखिराखौँ, भोलि जीवी राई ल्याइयो या कतैबाट सरकारले व्यवस्थापन गर्ने आयो केही ऊहरू भयो भने छिटो हामीले त्योबाट लाभ लिन सकियोस्, हामीलाई छिटो बचत फिर्ता होस् भनेर संस्थालाई पनि बचाइराख्ने हिसाबले संस्था
भनेपछि अहिले सूर्यदर्शनको ताला चाबी यहाँहरूकै हातमा छ।
अहिले चाहिँ पछिल्लो समयमा हाम्रै हातमा छ र हामीले संस्था निरन्तर खोलिरहेका छौँ। सम्पूर्ण बचतकर्ताहरू संस्थामा आइरहनु भएको छ, हामी सरसल्लाह गर्दैछौँ, जाहेरवालाहरू सम्पूर्ण आइरहनु भएको छ। 24, 25, 25 गतेबाट लगभग 3-4, 400-500 जना आउनुभयो, अझै पनि आउँदै हुनुहुन्छ। आज शनिबार भयो, भोलि पनि खुल्लै हुन्छ, सबैलाई आउन पनि आग्रह गर्छु। अब हामीले पनि यो विषयमा पोखरा बजार
यहाँ समक्ष म एउटा जिज्ञासा राख्न चाहन्छु मेरो अन्तिममा।
हजुर भन्नुहोस्।
जस्तो अब यो सहकारीमा बचत पीडितहरू त धेरै हुनुहुन्छ होइन, त्यसमा पनि टाइप्स रहेछ यसो बुझ्दै जाँदाखेरि होइन, एकदम न्यून आय जसको छ उहाँहरूले दुःख गरेर जोडेको केही रकम पनि बचत गर्नुभएको छ, कतिले चाहिँ एकदम धेरै धेरै ठुलो रकम पनि बचत गर्नुभएको रहेछ होइन।
हजुर एकदमै, एकदमै।
अब यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभएको छ, पीडितको नजरबाट यहाँहरूले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
अब पीडितको नजरबाट ठुलो रकम 1 रुपियाँ जम्मा गर्ने पनि त्यही नै हो, 1 करोड हुने पनि त्यही नै हो मान्यता। उहाँहरू 1000 र 1 करोडमा खासै ठुलो केही छैन। भोलि व्यवस्थापन भएको हिसाबमा हामीले चाहिँ यसलाई पर्सेन्टेजको रूपमा, किन भन्दा रकम ठुलो र सानोको आधारमा नभइकन दामाशाही रूपमा व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो माग हो। किन भन्दा 1 करोड भएकालाई चाहिँ पनि जति नै पुग्नुपर्छ भने 1000 भएकालाई पनि त्यति नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। अर्को कुरो अब यहाँ समाजमा के छ भने 1 करोड पैसा छ, कहाँबाट ल्याएर राख्यो, यसले भ्रष्टाचार गर्यो छ।
त्यो जिज्ञासा पनि छ।
अब यहाँ विषय के छ भने बुझ्नु भएको छैन, यो सिंहदरबारले बुझ्दैन यो कुराहरू। बाहिरको मान्छे जुन विपक्षी पार्टीका मान्छे छन्, आज उहाँको एउटा सभापति पक्राउ पर्यो भन्दैमा उहाँहरूले चाहिँ जुन किसिमको चाहिँ हल्ला बाहिर बजारमा फैलाउनुहुन्छ, जुन किसिमको चाहिँ गलत र झुटा चाहिँ लान्छना लाउनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्न। उहाँहरू आउनु समाजमा, त्यो पीडितलाई गएर भेट्नुहोस्, त्यसले 1 करोडलाई मान्नुहोस्, 1 करोडै जम्मा गरेको छ, तर उसले 1 करोड पैसा कहाँबाट ल्याएको छ? किन भन्दा एकजना मुटुको रोगी हुन्छ, दुईजना छोरछोरी हुन्छन्, एकजना श्रीमान हुन्छ, एकजना श्रीमती हुन्छ। बाउबाट छुट्टिँदै गर्दा उसले एउटा घर र चाहिँ एउटा घडेरी पाएको हुन्छ, ऊ मुटुको बिचमा एउटा घडी राखेर आवाज सुनाउँदै हिँड्छ उसले। त्यसपछि चाहिँ उसले काम गरेर खान सक्दैन, औषधि खानुपर्ने हुन्छ, महिनाको 10,000 रुपियाँ औषधिले शरीर फुलेर यत्रो भएको हुन्छ। अब काम गर्न सक्दैन, बुढीले छोरछोरी स्कुल पढाउनु पर्ने हुन्छ, छोरी बुढीले काम गर्नुपर्ने अवस्था हुन्छ, उसले के गर्छ, त्यो घर बेच्छ। त्यो घर बेचेर
त्यसरी राखिएका रकमहरू छन्।
अब घर बेचेर के गर्छ भने सहकारीले अलिकति थोरै ब्याज बेसी पाउँछ भन्ने हुन्छ मान्छेलाई, त्यो सामान्य कुरो हो। अब सहकारीमा चाहिँ लर यसो राखियो भने त्यहाँबाट 20-50 हजार रुपियाँ चाहिँ मासिक ब्याज आयो भने औषधि खाने पुग्छ, छोराछोरीको फिस पुग्छ भनेको अवस्थामा आज सहकारीले त्यो पैसा ठगेर खाइँदा यता पीडा परेको छुट्टै छँदैछ, तर बाहिरी समाजमा फेरि यो पैसा कहाँबाट ल्यायो ल। अब
श्रेष्ठजी, हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद, नमस्कार। हस्।
आज हामीले सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठसँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।